ओम हं हनुमते नमः। जेठ महिनाका हरेक मंगलबार जसले गर्छ यी काम उसलाई मिल्छ लाभ तमाम। जेठ महिना प्रचण्ड गर्मीको महिना हो यो। तपाई हामी सबैलाई थाहा हुनुपर्छ यो महिनामा पानीको संरक्षणको विशेष महत्त्व छ भन्ने। हिन्दू धर्ममा सूर्य उत्तरायणमा 6 महिना र दक्षिणायनमा 6 महिना रहन्छन् भनेपछि मकर सङ्क्रान्तिमा उत्तरायण भएका देवता जेठ महिनामा आइपुग्दा उत्तरायणको पाँचौं महिनामा हुन्छन्। भनाइको मतलब यो उत्तरकालको अन्तिम समय भयो जेठ महिना। अब उत्तरायण महिनालाई देवताको दिन पनि मानिन्छ। यस्तो अवस्थामा जेठ महिना आफैमा पवित्र महिना पर्यो। हेर्नुस् भने यो महिनाको मंगलबारलाई, जेठ महिनाको मंगलबारलाई बडा मंगल भन्ने गरिन्छ। फेरि बडा मंगल भन्ने बित्तिकै फेरि हनुमानको पूजाको विशेष महत्त्व र अर्थ रहन्छ। हेर्नुस्, यो जेठ महिनामा जति पनि महिना पर्छन् नि, यी दिनको महत्त्व विशेष महत्त्व छ, यी दिनको महत्त्व विशेष छ। अब यो महिनामा हामीले गरेका केही त्यस्ता कर्महरू, विशेष गरी मङ्गलबारको दिन पारेर गरेका कर्मले तपाईँ हामीलाई आध्यात्मिक सुख त प्राप्ति हुन्छ नै, सँगसँगै बल, पराक्रम, शत्रु परास्तताको विजय आभास तपाईँ हामीलाई हुन्छ। हनुमानको भगवान रामसँग पहिलोचोटि भेट भएको महिना हो जेठ महिना। अत्यन्त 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 प्रसन्न रहेको महिना हनुमान। जेठ महिना भनेको अत्यन्त धेरै प्रसन्न रहनु भएको महिना हो। हनुमान रामसँग भेट हुँदाखेरि धेरै प्रसन्न रहनु भएको थियो रे। हनुमानको नाउँमा गरेको सानो कार्यले पनि यो महिनामा ठुलो फल प्राप्त हुन्छ भनेर शास्त्रमा भनेको छ। त्यसकारण पनि जेठका सबै मङ्गलबार तपाईले हनुमानलाई तुलसीको पत्ता, तुलसीको दलको माला अर्पण गर्न सक्नुभयो र पूजा प्रार्थना गर्न सक्नुभयो भने अत्यन्त ठुलो पुण्य प्राप्त हुन्छ। मेरो प्रिय महोदय, हलुवा पुरीको भोग लगाउन सक्नुहुन्छ, मिठो चिजको भोग चढाउन सक्नुहुन्छ। भोग लगाएपछि उनको स्तुति गर्नुहोस्, उहाँको स्तुति गर्नुहोस् र त्यसपछि दुखी गरिबलाई हलुवा पुरी आदि मिठो परिकार बाँड्नुहोस्, खुवाउनुहोस्। जल, मिठो जल शरबत होला बनाएर खुवाउनुहोस्। कतिपय ठाउँमा जेठ महिनाका हरेक मङ्गलबार भण्डारा लगाएर भोजन गराउने, हलुवा पुरी बाँड्ने पनि चलन हुन्छ। तपाईँकोतिर के चलन छ त्यही अनुसार आफ्नो चलन अनुसार पनि गर्न सकिन्छ। यदि तपाईँले जेठ महिनाका सबै मङ्गलबार हनुमानको पूजा गर्नुहुन्छ, दुखी गरिबलाई जल भोजन गराउनुहुन्छ भने तपाईँलाई मङ्गल सम्बन्धी हर समस्या निदान भएर जान्छ। तपाईँको जन्मकुण्डलीमा मङ्गल ग्रह खराब स्थानमा छ, नीच स्थानमा छ भने पनि मङ्गल ग्रहले दिने समस्या दूर भएर जान्छ, निदान भएर जान्छ। तपाईँको जन्मकुण्डलीमा मङ्गल जतिसुकै नेगेटिभ किन नहोस्, जतिसुकै खराब परिणाम दिएको किन नहोस्, तपाईले जेठ महिनाका हरेक मङ्गलबार हनुमानको पूजा गर्ने गर्नुभयो भने मङ्गलको अशुभता दूर भएर जान्छ, निश्चित रूपमा समाप्त भएर जान्छ। तसर्थ नबिर्सनुहोस् है यति काम गर्न। हनुमान यस्ता देवता हुन् जसको आशीर्वादले दुःख र दुश्मन परास्त भएर जान्छन्। यो काम त तपाईले गरि नै हाल्नुहुन्छ। यति भनिसकेपछि फेरि तपाईँ यो वर्ष त मलमास छ, गर्ने कि नगर्ने दुविधामा पर्नै पर्दैन। यो त नित्य काम हामीले गर्दै आइरहेको हैन। शनिबारको दिन भए पनि हैन, मङ्गलबारको दिन भए पनि हामीले हनुमानको पूजा त गर्दै आएका छौँ, नित्य पूजा हैन। मासमध्ये सबैभन्दा श्रेष्ठ मास भनेकै पुरुषोत्तम मास हो, मलमास हो। भगवानको भक्ति पूजा प्रार्थना आराधना गर्नका लागि कुनै पनि रोक छेक छँदै छैन। निकालिदिनुहोस् दिमागबाट, यो समयमा के यो गर्न हुन्छ कि हुन्न, त्यो गर्न हुन्छ कि हुन्न भन्न सोच्दै नसोच्नुहोस्। केवल भगवानमा भक्ति भाव राख्नुहोस्। यो सबैभन्दा श्रेष्ठ समय हो। विशेष गरी ओम नमो भगवते वासुदेवाय यानि कि भगवान श्री नारायणको पूजा प्रार्थना आराधना गर्नका लागि विशेष कर्मै समय मानिए पनि यो समय कुनै पनि देवी देवता पूजा प्रार्थना आराधना गर्न मिल्छ, यसमा कुनै पनि शङ्का गर्न पर्दैन। त्यसैले तपाईले यी मङ्गलबार, जेठका हरेक मङ्गलबार यी कामहरू गर्नुहोला, तपाईलाई विशेष लाभ समेत प्राप्त हुन्छ हैन। अब जस्तो कि तपाईले जेठ महिनाभरि बिहान बेलुका हनुमान चालिसा पाठ गर्ने गर्न सक्नुहुन्छ हैन। बिहान बेलुका नियमित रूपमा हनुमान चालिसा पाठ गरेर हेर्नुहोस् हैन। अब सक्नुहुन्न दैनिक भने कम्तीमा पनि शनिबारका दिन र मङ्गलबारका दिन तपाईले गर्नुहोस्।
हैन। जेठ महिनाभरि बिहान बेलुका हनुमान चालिसा पाठ गर्ने, सकिन्छ भने शनिबारका दिन सुन्दरकाण्ड पाठ गर्ने। यति काम तपाईले जेठ महिनाभरि गर्नुभयो या जेठ महिनाबाट सुरु गरेर लामो समयसम्म गर्नुभयो, गरिराख्नुभयो भने पनि पहिलो कुरा त तपाईको स्वास्थ्य राम्रो भएर जान्छ, करियरका बाधाहरू हटेर जान्छन्, तेस्रो रोकिएका अधुरा कामहरू पनि बन्छन्। मेरो प्रिय महोदय, यति सानो कामले मात्रै पनि तपाई हाम्रो जीवनमा हुने आध्यात्मिक लाभ र भौतिक लाभ साँच्चीकै ठुलो छ, साँच्चीकै ठुलो प्राप्त हुन्छ। हरेक दिन शुभ स्थान आदिबाट निवृत्त भएर, स्नान आदिबाट निवृत्त भएर, शुभ चोखो नृत्य गरेर हनुमान चालिसा पाठ गर्ने, प्रातःकालमा हैन सम्भव भएसम्म तपाईले नुहाएर नभएर हात खुट्टा मुख धोएर कपडा फेरेर साँझको समयमा हनुमान चालिसा पाठ गर्ने र शनिबार शनिबार सुन्दरकाण्ड पाठ गर्ने, सम्भव भए कुनै पण्डित पुरोहितलाई ल्याएर पाठ गर्न लाउने र आफू एकचित्त भएर श्रवण गर्ने र ब्राह्मण पण्डितलाई दान दक्षिणा दिएर बिदा गर्ने। शनिबार साँझ हनुमान चालिसा नपढेर सुन्दरकाण्डको पाठ गरे पनि हुन्छ तपाई आफैले। अरू दिन हर दिन साँझ बिहान हनुमान चालिसा शुद्ध तरिकाले पाठ गर्नुहोला, हनुमानजीको विशेष कृपा प्राप्त हुन्छ यसो गर्नाले। जलको महत्त्व यो महिनामा एकदमै धेरै भएको कारणले जलदान गर्न नभुल्नुहोला। यो महिनामा रुख बिरुवामा पानी हाल्न नभुल्नुहोला। सूर्यको रापिलो प्रकाशले खारिएका वृक्षमा सिञ्चन गरिदिनु अत्यन्त शुभ मानिन्छ। पशुपक्षी, छाडा पशुपक्षी पानीको अभावमा टाढा टाढाबाट भौतारेर हिँडेका हुन्छन्, उनीहरूलाई जलपानको व्यवस्था गरिदिनु होला, तपाईलाई ठुलो लाभ प्राप्त हुन्छ मेरो प्रिय महोदय। जलदानको विशेष महत्त्व भएको महिना जेठ महिना हैन। बाटोमा हिँड्दा कुनै पनि व्यक्ति, पशु पंक्षी, प्राणीलाई प्यासै देख्नुभयो भने पानी पिलाइदिनुहोस्। यसको अलावा तपाईले अर्को पनि के काम गर्न सक्नुहुन्छ भने पानीको मात्रा बढी भएका फलफुल जस्तो खरबुजा, तरबुजा हैन, सुतीका वस्त्र लुगा, पातला लुगाहरूको दान गर्नु पनि जेठ महिनाका लागि अत्यन्त शुभकर र महत्त्वपूर्ण मानिन्छ, बहुत शुभ शुभ मानिन्छ। अरू दान गर्न पाउनु भएन, सक्नु भएन भने पनि पशुपक्षीलाई पानी पिलाउनुहोस्, रुख बोट वृक्षमा पानी हाल्नुहोस् बिहान साँझ। यति गर्नु पनि तपाईँका लागि अत्यन्त ठुलो र पुण्यको कार्य मानिन्छ, शुभ कार्य मानिन्छ। अब यसैलाई वैज्ञानिक हिसाबले कुरा गर्ने हो भने पनि जेठमा वायुमण्डल र पानीको स्तर कम भएको हुन्छ हैन। त्यसैले पानीको उचित प्रयोग गर्नु, पानीको अभाव भएकालाई पानीको मद्दत गर्नु आफैमा महत्त्वपूर्ण भइ नै हाल्यो। हरियो साग सब्जी र पानी भएका फलफुलको प्रयोग गर्नु लाभदायक भइ नै हाल्यो। मध्याह्नको समयमा आराम गर्नु, धुपमा नहिँड्नु, ननिस्कनु स्वास्थ्यवर्धक भइहाल्यो, हैन र? तसर्थ मेरो प्रिय महोदय, जेठका हरेक मंगलबार हनुमानजीको विशेष पूजा, हनुमानलाई तुलसीको दलको माला अर्पण, हलुवा पुरी मिठाईको भोग लगाउनु, दुखी गरिबलाई प्रसाद बाँड्न नभुल्नुहोला। यो अत्यन्त महत्त्वपूर्ण कार्य हो। यो महिनामा यो मंगलबारको दिन पारेर गर्नुहोस्। पानीको खपतमा एकदम धेरै ध्यान दिनुहोला, हैन, अनावश्यक पानी खर्च गर्दै नगर्नुहोला। यी कार्यहरू मात्र गर्न सक्नाले पनि मंगल ग्रहसँग सम्बन्धित समस्याहरू तपाईँको दूर भएर जान्छ, हनुमानबाट कृपा प्राप्त हुन्छ भनेर शास्त्रमा भनिएको छ। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ मलाई भने मेरो व्हाट्सएप नम्बर 9843151097 मा म्यासेज गर्नुहोला। हरे कृष्ण, राधे राधे।